Please like, share, comments and subscribe this channel and don't forget to press the bell button for more update. यो टेली चलचित्र चुट्की रानी एउटा सुन्दर बस्तीको कथा हो, जहाँ विभिन्न जातीय, धर्म, संस्कृति, रहनसहन, वेशभूषामा रहेका व्यक्तिहरू हुन्छन्। आउनुहोस्, सर्वप्रथम यस कथाको पहिलो पात्र चुट्की रानीहरूको परिचय गरौँ। चुट्की रानीहरू समाजमा रहेको विभिन्न कुसंस्कार, विसङ्गतिहरूको विचारहरूलाई चिरफार गर्दै एउटा सुन्दर समाजको निर्माणमा तल्लीन हुन्छन्। त्यस्तै अर्को पात्र हुन्छ बाजे अनि बजाई। यस कथामा सबैभन्दा बुजुर्ग पात्र, पुरानो सोचको, सबैले सम्मान गर्ने। एक दिन साना नानीहरूले खेलिरहेको बलले बाजेलाई टाउकोमा नराम्रीसँग लाग्छ। त्यसपछि बाजेलाई के हुन्छ त, यस कथामा हामी हेर्नेछौँ है त। त्यस्तै अर्को पात्र मने अनि मनेको बुढी। यी पात्रहरूको आफ्नै कथा छ। यो पात्रहरूको विविध चर्तीकला पनि हामी यसै कथामा हेर्नेछौँ है त। अनि यहाँ अर्को पात्र पनि छ, फिल्म डाइरेक्टर जगत बोस, जसले हरेक पटक फिल्मको कुराहरू गर्ने गर्छ। के कस्ता कुराहरू गर्छ त्यो पाटो पनि हामी यस कथामा राम्ररी हेर्नेछौँ है त। अब रह्यो अर्को पात्र राजेश, जो राजेश हमालको ठुलो फ्यान हुन्छ, जसले राजेश हमालको कुरामा के के गर्छ त्यो पनि हामी यस कथामा हेर्नेछौँ है त। र अन्य पात्रहरू पनि छन्, जस्तै हर्के, सिमसिम, एलेक्स, बिरे, साथसाथै अन्य पात्रहरू पनि छ, जसको आफ्नै कथा व्यथाहरू हुन्छन्। त्यो सबैको व्याख्या गर्न खोज्यो भने एक श्रृङ्खला नै पुरा लाग्छ। त्यसैले अब हामी टेलिचलचित्रतिर लागौँ है त।
ओइ साथीहरू, प्रोग्राम त मलाई कस्तो रमाइलो लाग्यो, तिमीहरूलाई कस्तो फिल भयो?
मलाई त तिम्रो डान्स कस्तो राम्रो लाग्यो।
हो र?
मलाई त त्यो बाजेको ऱ्याप पो यस्तो दामी लाग्यो नि।
हो नि त है, आमामामा, हाम्रो त्यस्तो बुढो बाजे नि त्यो दिन त कस्तो ह्यान्डसम देखेका।
जे होस्, यस्तो परिस्थितिमा पनि हामीले कार्यक्रम राम्ररी सञ्चालन गऱ्यौँ है।
हो नि है। मलाई त त्यो मने दाइले है हँसाएर हाँस्दा हाँस्दा पेटै दुख्यो होला मेरो त।
बुनुहरू, यो सुन्दर बस्ती जाने बाटो कता हो?
हजुर, सुन्दर बस्ती त यहीँ त हो नि।
ए हो र, म त ठाउँमै आइपुगेछु।
अनि हजुर, के कति कामले हाम्रो बस्तीमा आउनु भएको नि?
सबैमा नमस्कार, म चाहिँ गोमा पाण्डे। मलाई चाहिँ सरकारले सोसल वर्कको रूपमा खटाएर यो ठाउँमा केही गर्नु भनेर पठाउनु भएको, त्यही भएर म यहाँ आएको।
आहा, धेरै राम्रो, हजुरलाई हाम्रो बस्तीमा स्वागत छ।
मैले सुनेको यो ठाउँमा चाहिँ एउटा चुट्की ग्रुप पनि छ रे, के तिनीहरूलाई म भेट्न सक्छु?
आहा, हो र, हामी नै त हो नि।
ओहो हो र, सायद त राम्रै परेछ नि।
हजुर हो नि त है।
ओहो नानीहरू, मलाई त सरकारले क्वार्टर दिएछ, तर तपाईँहरूकै घरमा यसो एउटा कोठा पाए त झनै राम्रो हुन्थ्यो।
राम्रो नि म्याडम, त्यस भए मेरोमा बस्नु न त।
कहाँ हुन्छ, मेरोमा बस्नुहुन्छ।
होइन होइन होइन, चुप लाग्यो तिमीहरू, म्याम त मेरोमा बस्नुहुन्छ।
मेरोमा।
ओके हुन्छ, त्यसो भएदेखि मलाई भरे बेलुका यो बस्तीका सबैसँग परिचय गराउनु पर्छ, हुन्छ?
ए भइहाल्छ नि होइन?
ए
आज यसलाई जसरी नै प्रपोज गर्नु पर्यो, फेरि यस्तो मौका आउँदैन। ओहो विमलाजी, कसलाई कुर्नु भएको?
गाडी कुरिरहेको। अनि तपाईँ चाहिँ कता जान लाग्यो नि?
त्यहीँ परसम्म हो। विमला, तिमीलाई एउटा कुरा सोधौँ?
के कुरा हो भन्नु न।
म तिमीलाई
के म तिमीलाई?
मेरो मतलब खाना खायो?
अँ म खाएँ।
अनि तरकारी चाहिँ के खायो?
यस्तो पनि सोध्ने कुरा हो? अँ भेन्टा र आलु खाएँ।
अचार चाहिँ के खायो नि?
के चाहिने नचाहिने कुरा सोधेको, खास कुरा के हो भन्नु न।
म तिमीलाई साह्रै माया गर्छु नि। Will you marry me?
ए बुढी, मलाई भोलाइसक्यो भने खाना पाकेन भने
के को खाना बनाउनु नि? म त पर सरेको, तपाईँ आफै बनाउनु।
झन् आजबाट म रक्सी छोड्छु भनेको थिएँ, फेरि रक्सी खानु पर्ने भयो। भातको सट्टा पनि म आजबाट रक्सी नै खान्छु अब।
कहिले हो र सुध्रेको तिमी? सधैँ खाइरहेको त छौ नि।
Non silent please, please disturb me, okay thank you. तर आज नै सुनुमुनु हुनु पर्ने भने एक दुई हप्ता कुर्न सक्दिनस्।
यो मैले चाहेर भएको कुरा हो र? यो सबै नारीलाई भगवान्ले दिएको वरदान हो। कुरा सुरा बुझ्नु छैन, प्यार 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 गरेर कराएको छ। यति बिहानै कुकुरको मुख ढोगेर आएको छ। हे भगवान्, मैले कस्तो भाग्य पाइछु मैले।
महिनावारी भएको बेलामा बढी बोल्नु हुँदैन, कसैलाई छुनु हुँदैन, झन् लौनीसँग त चर्को स्वरले कुरा गर्नु हुँदैन।
मैले के नै नराम्रो भनेको छु र? आफै विचार नपुर्याइकन बोल्नु छ।
बढी बढी बोल्छिस्। तैँले मलाई ल्याएको कि मैले तँलाई ल्याएको? तेरो मुख हेर्नु सक्ला त टोटी मुख हेर्नु ठिक लाग्छ मलाई।
भाउजू आज बिहान बिहान एक्लै पिँढीमा बस्नुभएछ त, किन के भयो?
ए नानीहरू पो आउनुभएछ, म त आज पर सरेको नि।
भाउजू, महिनावारी भएको बेलामा नि यस्तो जाडोमा यसरी पिँढीमा बस्ने हो त?
के नै गर्न सक्छौँ र नानीहरू, पहिल्यैदेखि चलिआएको चलन अब हामीले के गर्न सक्छौँ र?
हेर्नुहोस् भाउजू, पुर्खाको चलन भनेर हुँदैन नि त। यस्तो बिहान त पौष्टिक खाने, न्यानो न्यानो भएर बस्ने, सरसफाइ गर्ने, यस्तो जाडोमा बाहिर बस्ने होइन नि त।
हुन त हो नि नानीहरू, कसले बुझ्छन् र? बुढालाई बिहानै रक्सी खाँदैमा फुर्सद छैन। म नि घरमा एक्लै छु, बुढो पनि बिहानै फन्केर गएको, कतिखेर आउने हो, कतिखेर खाना बनाएर खुवाउने हो, अत्तो पत्तो छैन।
ल भाउजू, तपाईँ पनि मनेलाई एकचोटि राम्रोसँग सम्झाउनुहोस्, हामी पनि सम्झाइदिन्छौँ। अनि आफ्नो ज्यानको ख्याल राख्नुहोस्। अब हामी जान्छौँ ल।
मर्न नसकेका असाध्यहरू लाउनु नि, मेरो बुढालाई के भयो, तपाईँलाई के भयो मेरो बुढा?
खुणालाई बुढी तँ खुणालाई भने के भने यो?
बुढा भन्दैछु त, दिमाग खुस्क्यो कि के हो तपाईँको?
होइन, खोइ फुस्केको टाइटै छ त।
होइन, के भयो मेरो बुढालाई? सबै उल्टै भनिरहेको छु, किन उल्टो सुने आज?
के मुख मात्रै चाहिँ चलाएको, केही त बोल्न ए बुढी।
के भयो, किन उल्टो सुनेको के बुढा?
देखिन सोन, अघि न त्यो बुढाबुढीले चाहिँ बल खेलेर चाहिँ ढ्याम्म हानेर मेरो कानको जाली नै फुटिसक्यो जस्तो छ बुढी।
लाउनु नि, मेरो बुढाको कानको जाली फुट्यो।
मुत्यो खोइ कसले कहाँ मुत्यो?
लाउनु नि, के भयो मेरो बुढालाई? जति पनि उल्टो मात्र सुन्छन्। जाउँ जाउँ, घरतिर जाउँ।
मलाई रिस उठेपछि त।
ओहो मने दाइ, यो हानी साँडे जस्तो भएर कता?
के भयो चाहिँ मने दाइलाई?
ए साँच्ची, अघि हामी उसको घरमा गएको थियौँ त, बुढाबुढीको झगडा पर्यो भन्दै थियो, त्यही भएर फन्केर गएको होला।
झन् आज केही सम्झौँ भनेको मने दाइलाई कस्तो फन्केर गए, कस्तो होला।
ए हुँदै हुँदै आज एकदम रिसाएर फन्केर जानुभएको छ, कुनै दिन शान्त भएको दिन आएर सम्झाउँला नि।
ल जाउँ जाउँ।
ए मने, मुन्टो त बाङ्गो बाङ्गो छ नि, पुरा हान्ने साँडे जस्तो भएर आछस्।
के मुन्टो बाङ्गो नि? दाइ आएपछि बस भन्नु परेन।
ए मने नरिसा न, बस बस।
ए साउनी, मनेलाई एक गिलास ल्याउनु त।
ओहो बस। उता जाउँ न त।
ए काहै हुँदैन, ए जाउँ। के हो यो? दाजुभाइहरू के सोचिरहेको काने फुसी काने फुसी? तपाईँहरूले हामीलाई चिनेन? वही हामी जगदेव, तपाईँहरूको साथी।
जगदेव बेस्किचे।
ए जगदेव, यत्रो 6 महिनासम्म कहाँ हराएको त?
ए त वो 6 महिनाको लेल हामी नखेश्वर महादेव गएको थियो। वो छ नि नखेश्वर महादेव, नेपाल दरभङ्गा जिल्ला, हो त्यहाँ गएको थियो।
ए नकेश्वरमा चाहिँ के गर्न गएको जगदेव?
अनि तपाईँहरूलाई थाहा छैन? अरे फिल्म बनाउने के वास्ते हामी नखेश्वर महादेव गएको थियो यार।
जगत बस, यो नखेश्वर महादेव इंडिया में पड़ता है कहाँ, नेपाल में बनता है यार।
ए जगतेश्वर, हाम्रो गाउँमा चाहिँ के गर्न आयो नि?
कस्तो बात गर्छ यार, कति बाहर मात्र फिल्म बनाउनु भनेर नेपालमा फिल्म बनाउन आएछु हियाँ।
जगते जगदेव, हामीलाई पनि यसो हिरोमा चान्स दिने होइन त?
नेपाल बिगार्ने काम अब भनी त हाले, तिमीलाई हामीले हिरोमा चान्स दिन्छु। यो छ नि, यो के भन्छ, मनराम भन्छ कि मने भन्छ, यसको हामी साइड हिरोमा चान्स दिन्छु। अब बात रह्यो यसको, अरे यसको हामी ऊ भिलनमा चान्स दिन्छु।
मलाई चाहिँ केमा रोल लाग्ने?
अरे एलेक्स बा, तिमी चिन्ता काहेको गर्छ यार, तिमीलाई हामी कमेडीको दिन्छु, कमेडीको, हिरोको साथ साथ हिँड्नेवाला। मात्रै के छ भने दाजुभाइ, तपाईँहरूसँग माल कति छ खटखटौवा, जस्तो माल हुन्छ त्यस्तै हिरो, त्यस्तै साइड हिरो, त्यस्तो भिलेन, त्यस्तै कमेडी दिन्छ। कुरो आयो यहाँ मालको। अलि दाजुभाइहरू, अरे आफै मात्रै दिउँसो दिउँसो सोलबारी खाने कि हाम्रो पनि खेलाउने? ल ठिक छ, यो खाने पिउने के बात हामी बादमा गर्छु है।
अब फिल्म हामीले तयारी गर्नु छ, स्क्रिप्ट लेख्नु छ, कसले हिरो खेल्ने, कसले भिलेन खेल्ने, कसले कमेडी खेल्ने, त्यसको लागि हामी तयारी गर्नु छ। तपाईहरुले माल खटखटौवाको व्यवस्था गर्नुहोस्। अहिले हामी जान्छु, बादमा हामी आउँछु। ठिक छ, मन्जुर छ त हात मिलाउनुहोस्, हात मिलाउनुहोस्। अरे कोही बात छैन एलेक्स भाइ, ए चल्लो भाइ,
जगत बस की जय, जगत बस की जय,
छैन, बादमा हामी आउने, तयारी गरेर राख माल।
जगत बस की जय।
ओए राजेश यहाँ आइज।
आमा आमा, केटालाई त छिर्यो नि हो। आमा आमा, म अहिले व्यस्त छु कि, भोलि आउँछु नि ल। ओके लु।
ओहो बाबा आउनुभएछ।
होइन ए बुढी, यो झिटी झाम्टा बोकेर कतातिर हो? केही भन्नु पनि छैन, कस्तो होला?
म त माइत जानु लागेको, हिजो म चाहिँदैन भने होइन, त्यही भट्टी साउनीसँग गएर बस्दा भइहाल्यो नि। गएँ म।
जा जा, कुनै बालै भएन मलाई, खुट्टा भए जुत्ता कति कति भैया छोरो पो हुँ म, भैया छोरो। जा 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 जा, बैठे घर आएपछि जा।
ओहो भाउजू, फर्केर कता जान लाग्नु भएको?
कहाँ हुनु नि नानी, म त माइत जानु लागेको।
राम्रोसँग जानु नि, अलि चाँडै फर्केर आउनु। तपाईँ भएन भने कस्तो न्यास्रो लाग्छ मलाई।
ल ल नानी, अब ढिला भइसक्यो, म लाग्छु।
हस्।
होइन सिमसिम, होइन हर्के यार, खान नपाएर कस्तो तल तल लागिसक्यो, भोक लागिसक्यो, कसले मगाउने भने?
तेरि आज त पर्सि मैले झन् घरमै छुटाइछु, बोर भइगयो नि यार।
लौ न, केही व्यवस्था गर्नु पर्यो हर्के।
ओए हर्के नभन्न, ह्याक्स भन्न। तिमीहरू चिन्तै नलेऊ। आज मैले यस्तो मान्छे बोलाएको छु कि जति खाए पनि फ्री।
जति खाए नि।
तर केटा हो, तिमीहरूले एउटा कुरा चाहिँ बडो ध्यान दिनुपर्छ नि।
के
के हो नि त्यस्तो?
बुझ्यौ केटा हो, आज मैले राजेश हमालको ठुलो फ्यान बोलाएको छु। तिमीहरूले उसलाई लम्बाइ चौडाइ विभिन्न कुरा गरेर मक्ख पार्नुपर्छ।
हो र?
के हो र के के भनेर मक्ख पार्ने त?
ए भन त हर्के।
ओइ हर्के होइन, ह्याक्स भन्नु भनेको होइन। हेर केटा हो, तँ यहाँ आइसकेपछि दाजै हजुर त काटी कुटी राजेश हमाल जस्तो, नाक सेम, आँखा सेम, मुख सेम, बडी सेम। उसलाई मक्ख पारिसकेपछि त खाना कुरामा त के खान्छौ, रक्सीमा त
आहा,
पौडी खेल न।
ओहो एलेस कताबाट आइस त?
यसो घुम्न निस्केको दाजुलाई देखेर भेटौँ भनेर आएको।
ए राजेश यता।
ओहो दाजै, काटी कुटी राजेश हमाल जस्तै ल।
ओहो हो त, नाक पनि उस्तै, कपाल पनि उस्तै, बडी पनि उस्तै।
हाँसो पनि त्यस्तै, लगाई खुवाई पनि काटी कुटी त्यस्तै, तर हाँसो त बाबा बाबा त्यस्तै। ल
केरोले त पुरा चिनेको हो। आमामामामा, यो केटाले पनि चिने हो मलाई त। आमामा। ल ठिक छ ल।
होइन राजेशे, कता पुगेर आइस त? ब्याग पनि बोकिया छस् त।
अन्त अर्कै आज पुरा डल्लै सपिङ थियो कि मेरो होइन, अनि पुरा सपिङ गरेर आएको नि त। अनि तैँले पनि बोलाएको थिइस् होइन, अनि पुरा तँलाई पनि यसो भेटौँ भनेर यहाँ आएको नि त हौ।
अनि राजेशे के खान्छस् त? मगाउँ?
आमा हर्के रटिस नगर के, म छँदैछ भने तैँले मगाउने कुरो गर्छ, म खुवाइहाल्छु नि हो। असाउनै त्यो कचेरा हो कि, अनि त्यो छोइला मोइला होइन, अनि पुरा त्यो के भन्छ त्यो रक्सीहरू क्या पुरा सबै लिएर आऊ त हो। अनि हर्के म त यस्तो खाँदिनँ नि त हो, यो उतातिर दिउँ ल। अनि हर्के म त पुरा बिजी छु नि हो आजकल होइन, तिमीहरू के के छ पुरा खानु के, पुरा म तिर्दिएर जान्छु नि ल। अनि केटाहरूले त मलाई पुरा चिनिदियो के, आमा पुरा चिनिदियो के। लु अब मजाले खानु हो, म फेरि भेट्छु नि हर्केलाई पछि ल, अहिले जान्छु नि ल। ओके केटाहरू ल, तिमीहरूले क्या चिन्यो क्या मलाई, आमा पुरा चिन्यो नि आमा। लु म गएँ है त।
राजेश हमाल जस्तो नमुना रहेछ केटो यार, कुन एङ्गलबाट राजेश हमाल जस्तो।
ए बरे, ए सिमसिमे, सुनला सुनला, अर्काकै घिच्नु छ, चुप चुप।
ए दायो, तपाईँहरू फिल्म चाहिँ कहिले खेल्नुहुन्छ नि?
ए एलेक्स, आजै खेल्ने यार, मेरो पैसा भोलि आउँछ नि।
ए यार एलेक्स, मेरो पैसा पनि भोलि आउँछ यार।
खेल्ने खेल्ने म र एलेक्स, मेरो पनि पैसा भोलि आउँछ, त्यसपछि त।
बस बस, मलाई पनि यस्तो रोलमा यस्तो हिरोइन च्याप्नु मौका पाउँछु कि बस?
बस बस, मलाई पनि साइड हिरोबाट राख्नुहोस् न। कान समार
खैनी लगा के। अरे वीर बहादुर, र काहेला चिन्ता गर्छ रे? अरे हामी डाइरेक्टर भएपछि तिमीलाई त हिरो के पीछे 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 सुरु से लेकर लास्ट तक रोल दिन्छु, काहेला चिन्ता गर्छ? अब बात रह्यो एलेक्स बाको, एलेक्स बालाई हिरोइन च्याप्प समात्ने रहर छ, त्यो पनि हामी चुना लगाएर पुरा गरिदिन्छु।
बस बस, उता हेर्नुहोस् त, त्यो चुट्की ग्रुप आउँदैछ, उनीहरू त यो ठाउँका बहुत बाठो मान्छे हुन्।
चुना लगा के के भन्छ रे तिमीले? अरे हाम्रो से बेसी चलाक छ। ए कस्ता कस्ता कहाँ गयो? अब मुसाको छोरा दरबार। चुटकी रानीहरू चुना डाल के तिमीहरू फिल्म खेल्ने हो। तिमी त एकदम रेखा थापा। यो छेउको छ नि यो काठको प्रियङ्का कार्की। यो हाम्रो भान्जी छ नि ऊ केकी अधिकारी, सेम केकी अधिकारी। तिमीहरूलाई फिल्म खेल्ने हो भने मलाई भन्नु, म डाइरेक्टर हो, फिल्म खेलाउँछु चुना डाल के।
ए ल ल, हामी सोचौँ नि त।
के हेलो, र हामीले त सुनेको छु कि तिमीहरू बडा चलाक छ रे। अच्छा, एक ठो प्रश्न सोधौँ?
कोसिस गर्छौँ ल, सोधी हेर्नुहोस् न त।
नेपालीमा गाली भनेको के हो?
अत्याधिक रिस उठेपछि शारीरिक रूपमा हिंसा नगरी मौखिक रूपमा विभिन्न अक्षरहरूको समूह बनाई उच्चारण गरेपछि मनलाई ज्यादै शान्ति मिल्छ भने हो, त्यसलाई नै गाली भनिन्छ। बुझ्नुभयो त? ल केटीहरू, यसो एक दुईटा एक्जाम्पल भन्दा त।
काम छैन कुकुर जस्तो लखर लखर डुल्यो,
धरतीका बोझहरू कालले बिर्सेकाहरू,
हरियो बसमा टनी टनी पारेर लानु।
कालो मसो दलेर गाउँ डुलाउनु पर्ने अर्काको बच्चाहरू। ल त दाजे पुग्यो होइन कि अरू पनि भनौँ?
ए बा, अरे के भयो तिमीलाई? अरे उठ न यार, अरे फिल्म नखेल्ने। ए गेल भइस पारीमा। रे बिरे, रे बिरे उठ न, तिमी साइड हिरो नबन्ने। ए बिरे, ए बी गेल भइस पानीमा। चुटकी रानी, तिमी चुटकी रानी होइन, चुटकी माता हो। भयो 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 भयो, अब नभन, नत्र भने म पनि यस्तै फ्रेन्ड भए।